प्रश्न रहेको छ, शिक्षा तथा शिक्षणको सन्दर्भमा पेशागत विकास भन्नाले के बुझिन्छ? कक्षा कोठाको संख्या बढाउनु, शिक्षकहरूको सिप ज्ञान र क्षमताको विकास गर्नु, खेलकुद सुविधाहरू निर्माण गर्नु, कक्षाको आकार विशेष प्रकारको बनाउनु। के रहेछ त साथीहरू? सबैजना गेस गर्दै जाऊ, यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाऊ। के रहेछ? पेशागत विकास भन्नाले के बुझिन्छ? शिक्षा तथा शिक्षणको सन्दर्भमा पेशागत विकास भन्नाले के बुझिन्छ होला? के बुझिन्छ साथीहरू? यस प्रश्नको सही उत्तर के रहेको छ? गेस गरौँ, सबैजना कमेन्ट गर्दै जाउँ। सबैजना कमेन्ट गरौँ यस प्रश्नको सही उत्तर। यस प्रश्नको सही उत्तर रहेको छ option B is correct answer रहेको छ, हैन? शिक्षकहरूको सिप ज्ञान र क्षमताको विकास गर्नु भन्ने बुझिन्छ। शिक्षक पेशागत विकास भनेको शिक्षण पेशाको कार्यकुशलता बढाउन आवश्यक ज्ञान, सिप र अभिवृद्धिको निरन्तर विकास गर्ने प्रक्रिया हो, हैन? यसले शिक्षकहरूलाई आफ्नो पेसामा थप के बनाउँछ त? दक्ष बनाउन मद्दत गर्दछ, है, थप दक्ष बनाउन मद्दत गर्दछ। पेशागत भन्ने शब्दले व्यक्तिको आफ्नै सिप र क्षमता वृद्धिलाई जनाउँछ, है। पेशागत विकास भनेको शिक्षक आफै कसरी अपडेट हुने र आफ्नो पढाउने शैली कसरी सुधार्ने भन्ने कुरा हो। त्यसैले सिप र ज्ञान बढाउने कुरा नै यसको सही जवाफ हो, है। Option B is correct answer रहेको छ। अब अर्को प्रश्नमा अगाडि बढौँ सबैजना। केही डाउट छ भने भन्न सक्नुहुन्छ। ल, अर्को प्रश्नमा बढौँ अगाडि। प्रश्न नम्बर 2 हेरौँ। कमेन्ट गर्नुपर्छ साथीहरू है सबैजनाले। शिक्षक तालिमको विशेषतामा तलको मध्ये कुन पर्दैन? अनिवार्य हुने, निरन्तर चलिरहने, सक्षमतामा आधारित, निश्चित समयमा चल्ने। के रहेछ त? शिक्षक तालिमको विशेषता के रहेछ? शिक्षक तालिमको विशेषता के रहेछ साथीहरू? के रहेछ? गेस गरौँ, कमेन्ट गरौँ सबैजना। शिक्षक तालिमको विशेषता। शिक्षक तालिमको विशेषता हैन निरन्तर चलिरहने, यो पर्दैन के? यो पर्दैन। शिक्षक तालिमको विशेषतामा कुन पर्दैन त? निरन्तर चलिरहने पर्दैन, हैन। शिक्षक तालिमको विशेषताहरू सिप तथा प्रविधिमा आधारित हुन्छ, हैन। सिप तथा प्रविधिमा आधारित, पेसामा प्रवेश गर्न अनिवार्य, छोटो समयावधिको हुने, हैन, विशेषज्ञसँगको सहकार्य हुने, प्रमाणपत्र केन्द्रित हुने, हैन। शिक्षक तालिमको विशेषताहरू यी हुन्। त्यसैले यो निरन्तर चलिरहने यो पर्दैन यसमा। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षक तालिमको प्राथमिक लक्ष्य तलको मध्ये कुन हो? शिक्षक तालिमको प्राथमिक लक्ष्य तलको मध्ये कुन हो? विद्यार्थी भर्ना बढाउनु, शिक्षकको तलब निर्धारण गर्नु, शिक्षक सिप र ज्ञान अभिवृद्धि, विद्यालय पूर्वाधार निर्माण गर्नु। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। कुन हो भनेको छ? शिक्षक तालिमको प्राथमिक लक्ष्य तलको मध्ये कुन हो? कुन रहेछ त? कमेन्ट गरौँ सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ option C is correct answer रहेको छ, हैन। Option C is correct answer. शिक्षक तालिमको मुख्य उद्देश्य शिक्षण सिप र दक्ष ज्ञान, हैन, सिप र ज्ञान अभिवृद्धि गर्नु हो। शिक्षक सिप र ज्ञान अभिवृद्धि गर्नु हो, हैन। यसले प्रभावकारी रूपमा सिकाइलाई सहज बनाउन, विद्यार्थीहरूलाई संलग्न गराउन र शैक्षिक नतिजाहरू सुधार गर्न, शिक्षकहरूलाई आवश्यक दक्षताहरू, विधिहरू र विषयवस्तुहरूको विशेषज्ञता प्रदान गर्न समावेश गर्दछ शिक्षक तालिमले, हैन। शिक्षक प्रशिक्षणको उद्देश्य शिक्षकहरू सहयोगी, समावेशी र गतिशील सिकाइ वातावरण सिर्जना गर्न राम्रोसँग तयार छन् भनी सुनिश्चित गर्नु हो शिक्षक तालिम। पेस्तालोजीलाई शिक्षक तालिमका पिताका रूपमा पनि हेरिन्छ। कसलाई त? पेस्तालोजीलाई। अर्को प्रश्नमा अगाडि बढौँ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेबाट भएको हो? शिक्षक तालिमको सुरुवात नेपालबाट औपचारिक सुरुवात भएको कहिलेबाट? 2004 2/10, 2004 2/13, 2006 2/13, 2028 11/13। कहिलेबाट होला? कहिलेबाट रहेछ साथीहरू? 2004 2/10बाट हो, हैन। 2004 जेठ 10बाट आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भएको, के भएको त? सुरुवात भएको। शिक्षक तालिमलाई अनिवार्य राशि पयो 2028 ले गरेको हो। शिक्षा ऐनको सातौं संशोधन 2058 10/25 ले शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य गरेको हो। 2043 सालमा शिक्षाशास्त्र अध्ययन संस्थानलाई संकायमा परिवर्तन गरिएको हो, हैन? यी कुराहरू हामीले जान्नु पर्दछ। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षकहरूलाई विभिन्न प्रकारका तालिमहरू प्रदान गर्ने प्रमुख निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। कुन रहेछ तालिम प्रदान गर्ने प्रमुख निकाय कुन हो? शिक्षकहरूलाई तालिम प्रदान गर्ने प्रमुख निकाय कुन हो त साथीहरू? गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ। कुन हो? शिक्षा तालिम केन्द्र हो, हैन? शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र प्रदेश सरकारको मातहतमा रहेको निकाय हो। कसको मातहतमा? प्रदेश मातहतको। कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ, शिक्षा तालिम केन्द्र कसको मातहतमा रहेको निकाय हो, हैन? यो प्रदेश मातहतको निकायमा। प्रत्येक प्रदेशमा एक एकवटा रहेका छन्, हैन? यसले विभिन्न प्रकारका शिक्षक तालिमहरूलाई के गर्दछन् त? प्रदान गर्दै आइरहेको छन्, है। ल, अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षक सक्षमता प्रारूप 2072 कहिले जारी भएको हो? शिक्षक सक्षमता प्रारूप 2072 कहिले जारी भएको हो? 2072 4/13, 2072 11/3, 2072 6/23, 2072 12/3। कहिले कहिले हो साथीहरू? शिक्षक सक्षमता कहिले कहिले जारी भएको शिक्षक सक्षमता प्रारूप 2072? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गर्दै जाउँ यस प्रश्नको सही उत्तर। कति रहेछ त? 2072 फागुन 3 मा हो, हैन? तत्कालीन शैक्षिक जनशक्ति विकास केन्द्र सैजबिकले 2072 साल फागुन 3 गते यहाँ शिक्षक सक्षमता प्रारूप जारी गरेको थियो, हैन? 2072 साल फागुन 3 गते शिक्षक सक्षमता 2072 तत्कालीन सैजबिकले जारी गरेको। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। शिक्षकका उपसक्षमताहरू 39वटा रहेका छन्। ल, अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षकको सक्षमतामा नपर्ने कुन हो भनेको छ। नपर्ने कुन हो शिक्षकको सक्षमतामा, हैन? नपर्ने, सरी, माथि हामीले गलत एन्सर यहाँहरूलाई दियौँ, त्यसको लागि माफी चाहन्छौँ। यहाँ 2072 12/3 हो साथीहरू, 2072 12/3 हो, हैन? 2072 12/3 मा हो शिक्षक सक्षमता 2072 तत्कालीन यो सैजबिकले जारी गरेको हो। शिक्षकका सक्षमताहरू 8वटा रहेका छन्। शिक्षकका उप सक्षमताहरू कतिवटा त? 39वटा रहेका छन्। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षकको सक्षमतामा नपर्ने कुन हो? विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, शिक्षण सिकाइ मूल्याङ्कन सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान। शिक्षकको सक्षमतामा नपर्ने, हैन? शिक्षकको सक्षमता पर्ने भनेको विषयवस्तुको ज्ञान पर्दछ, विषयवस्तुको ज्ञान पर्दछ, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान पनि पर्दछ, बालबालिका सम्बन्धी ज्ञान पनि पर्दछ, हैन? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन पनि पर्दछ, सञ्चार तथा सहकार्य पनि पर्दछ, निरन्तर सिकाइ र पेसागत विकास पनि पर्दछ, कानुनी आधार तथा पेसागत आचार संहिता पनि पर्दछ, सूचना तथा सञ्चार प्रविधि पनि पर्दछ। तर शिक्षण सिकाइ मूल्याङ्कन सम्बन्धी ज्ञान यो पर्दैन, है, यो शिक्षक सक्षमतामा पर्दैन। ल, शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई उपयुक्त तौरले प्रयोग गर्न सक्षम यो शिक्षकको कुन सक्षमता हो भनेको छ। शिक्षक सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकाइहरू सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। के रहेछ? के रहेछ? सबैजना कमेन्ट गर्दै जाऊ यस प्रश्नको सही उत्तर। यो भनेको यस प्रश्नको सही उत्तर हो अप्सन ए, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, हैन? शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान सक्षमता यो शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तौरले प्रयोग गर्न सक्षम, हैन? शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अद्यावधिक ज्ञान, पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने, विषयवस्तुको प्रकृति, विद्यार्थी स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने, यी शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानका सक्षमताहरू हुन्। ल, सञ्चार तथा सहकार्य सम्बन्ध, सञ्चार तथा सहकार्य सक्षमतामा नपर्ने कुन हो भनेको छ। खोज, सहकार्य तथा अन्तर्निहितमा अन्तर्क्रियाका लागि प्रभावकारी सञ्चार, पृष्ठपोषणको आदान प्रदान र आपसी सहयोग, शैक्षिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार, मूल्याङ्कन र पृष्ठपोषणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग भनिएको छ। के रहेछ त सञ्चार तथा सहकार्य सक्षमतामा नपर्ने भनेको? नपर्ने कुन हो त? अप्सन डी पर्दैन। मूल्याङ्कन र पृष्ठपोषणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग पर्दैन, हैन? सिकाइको मूल्याङ्कन, पृष्ठपोषण प्रदान गर्ने, सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने, यो सूचना तथा सञ्चार प्रविधि सक्षमतामा पर्दछ, सक्षमतामा पर्दछ। ल, बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम हुनु कुन सक्षमतामा पर्दछ भनेको छ। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यो कुन सक्षमतामा पर्दछ भनेको छ, हैन? कुन सक्षमता पर्दछ त यो? यो पर्दछ बालबालिका सिकारु सम्बन्धी ज्ञान अन्तर्गत पर्दछ, हैन? बालबालिकाका सिकारु सम्बन्धी ज्ञान सक्षमताहरू छन् जुन बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकासको ज्ञान, हैन, त्यसको शिक्षणसँगको सम्बन्ध बारेमा के गर्दछ, जानकारी राखी उपयोग गर्ने। यी अन्य कुराहरू यसमा यी सक्षमताहरूमा पर्दछन्। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षा तथा शैक्षिक क्षेत्रसँग सम्बन्धित विभिन्न मुद्दाहरू तथा समस्यामा आधारित अनुसन्धान कुन हो भनेको छ। कार्यमूलक अनुसन्धान, शैक्षिक अनुसन्धान, आधारभूत अनुसन्धान, प्रयोगात्मक अनुसन्धान कुन होला? कुन होला? कमेन्ट गरौँ सबैजना। यो शैक्षिक अनुसन्धान हो, शैक्षिक अनुसन्धान हो, हैन? शैक्षिक अनुसन्धान हो। शिक्षा तथा शैक्षिक क्षेत्रसँग सम्बन्धित विभिन्न मुद्दाहरू तथा त्यसका समस्याहरू आधारित अनुसन्धान के हो त? शैक्षिक अनुसन्धान हो। ल, शिक्षामा अनुसन्धानको आवश्यकता किन पर्दछ? नवीन ज्ञानको उत्खनन गर्न, शैक्षिक निर्णय प्रक्रियामा जोखिम कम गर्न, शैक्षिक क्षेत्रका सम्भावित चुनौतीहरूको सामना गर्न, माथिका सबै। के रहेछ? के रहेछ साथीहरू? यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। माथिका सबै हो, हैन? माथिका सबै। शैक्षिक यो परम्परागत मान्यता र परिस्थितिको मूल्याङ्कन गर्न यी शैक्षिक क्षेत्र अनुसन्धानका आवश्यकताहरू हुन्। शैक्षिक सैद्धान्तिक ज्ञानलाई व्यवहारमा जोड सघाउन, नयाँ शैक्षिक ज्ञान र सिद्धान्तको विकास गर्न, यी सबै कुराहरू शैक्षिक शिक्षा क्षेत्रमा अनुसन्धानका आवश्यकताहरू। ल, यी सबै कुराहरू यसमा पर्छन् भनेको। ल, शिक्षकले समस्या तथा चुनौतीहरू पहिल्यै योजनाबद्ध ढङ्गबाट सुधारात्मक कार्य गर्न मद्दत पुर्याउने अनुसन्धान कुन हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, निदानात्मक अनुसन्धान, उपचारात्मक अनुसन्धान कुन होला? कुन होला साथीहरू? कुन हो त यस प्रश्नको सही उत्तर? Option A is correct answer रहेको छ, हैन? कार्यमूलक अनुसन्धान। यो कार्यमूलक अनुसन्धान कामसँगै अनुभव बटुल्दै कार्यशैलीमा सुधार गर्ने अनुसन्धान हो। अध्ययन यो अभ्यासकर्ता स्वयंबाट अनुसन्धान जारी कार्यान्वयन गरिने अनुसन्धान हो, हैन? तत्कालीन परिस्थितिजन्य समस्याको समाधानमा केन्द्रित अनुसन्धान हो।